एक दिन नारद सत्यलोकमा पुगिगया, लोकको गरौँ हित भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराउँ भनी। क्या सोध्छौ तिमी सोध भनी शुभ भनी मर्जी भयो त्यो दशै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति छन् शुभाशुभ सबै सुनिरहेको छु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कलियुग बखतमा प्राणी दुराचार भई गर्ने छन् अनेक तरहका निजका मतीमा गई। साँचो बात गरन् कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गरन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रादिलाई देवता सरी मान्नन्, पितृ र मातृलाई पुजिकन शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि धन लोच पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र नक्षत्रहरूमा जो छन् निचाहरू, शत्रु तादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा, क्रोधको द्रोह ठुलो गरी। यस्ता नष्टका कसोरी मुक्त होनन् रहनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो रहिले सोधौँ उपाय भनी। के भन्यो भन्छ, एक दिन नारद सत्यलोकमा गया भन्यो। लोकको गरौँ हित भने लोकलाई मतलब मान्छेलाई बताउँ, यिनलाई मान्छे कस्याँ मतलब होनान्, मान्छेलाई उद्धार कस्याँ हुन्छ कलियुगमा, कलियुग आउँछ, कलियुग गएपछि उद्धार कस्याँ होलो भनिबरे सोद्धान ब्रह्माजीलाई कि ए ब्रह्माजी, कि यो संसारमा जब कलियुग आलो तै बेला यो कलियुग गएपछि मान्छे कस्याँ यो संसार सागर तारुन्ना छन्, जम्मा पापी पापी हुन्न, साँची बात कोही नै गर्न, झुटी झुटी गरन्न हैन, अर्काको धन खानलाई मतलब मरी हत्या गरन्न, कोही मान्छे परस्त्रीमा आइमाई परस्त्रीमा हुन्न, कोही सासु यो ससुरा कसैको मतलब देवर ससुरा अन्यत्र अन्य अन्य मतलब उयोमा परस्त्रीमा मतलब हुन्न। भनेपछि यो कलियुगमा कस्याँ मान्छेको उद्धार होलो। पितृमातृलाई के मान्ना, शत्रु सरह मानन्ना, बामन वेद बेचन्ना, कोही पढन्ना तर कोही कोही वेद बेचन्ना, कस्याँ धन पैसा मतलब जल्दी कमाइन्छ। आइमाई लेडिज के हुन्छ, पैसा कमाउनु विभिन्न मतलब नोकरी चाकरी गरिबर पैसा नकमाए कस्याँ सजिलो तरिकाले चोरी डकैती गरिबरे या लुटपाट गरिबरे पैसा कस्याँ कमाउन सकिन्छ भनिबर तैमा मतलब तल्लीन हुन्ना। ब्राह्मण तसा हुन्ना, मान्छे तस्याँ मतलब पैसा कमाउन्ना, एकदम चोर कपटी छली तसा हुन्ना। भनेपछि इसा पापी हुन्ना भने इसा पापी संसारमा कस्याँ मुक्त हुन्ना भणिबरे नारदले एक दिन ब्रह्माकामा गएबरे नारद मुनि ऋषिले ब्रह्माकामा गएबरे सोध्यो कि यो कलियुगमा मान्छे यस्ता पापी पराखण्डी बलात्कार हत्या हिंसा हैन, झट्टै पैसा कस्याँ कमाउन सकिन्छ, शोक भोग अभिलाष यता गद्या हैन, नजर, पापी नजर लगाउने अर्काका धनमा, अर्काकी स्त्रीमा, अर्काकी मतलब छोरीचेलीमा भनेपछि इसा पापीलाई एकै घरमा मतलब ससुरा देवर हुनान भनेपछि उता उता मतलब वल्लो पल्लो घरमा गाउँघरमा त एकदम कसै चेली बहिनी हेऱ्यो भने गिद्दी नजर लगाउन्न भनेपछि इसा पापी पराचित्ती मतलब कस्याँ यो संसारबठे पार तरन्ना भनेर ब्रह्माले सोधेको थियो के मतलब उही बेला रामायणमा। रामायण पढ्नु पडन्छ। रामायण एक यो ग्रन्थ हो जसले मान्छेलाई कस्याँ यो संसारमा जिउने तरिका सिकाउँछ, कस्याँ जिउनु पडन्छ भन्ने कुरा यो रामायणले बताउँछ के। एक एक गरी हर दिन मेरो रामायणको पाठ चालु भयो, हल्का यति हो, आज भोल दोस्रो पाठ लिएर आउँलो हैन। संसारमा कलियुगकी बारेमा बतायो। तैपछि अब इति भने पवित्र ब्रह्मा बताउने हुन्, ब्रह्मा जो बताउनानी नारद मुनिलाई यो पापी पराचित्ती कस्याँ मतलब संसार तक्दान भन्ने कुरा हो भोलका उयोमा मतलब भिडियोमा बताउँला। ठिक छ, अब जहिले सुन्या छ ठिक छ, जहिले नै सुन्या भने पवित्र सुन। यो रामायण पढ्यो भने पवित्र मान्छे आधा धर्म आधा पाप नष्ट हुन्छ, धर्म बढन्छ। तै हिसाबले रामायणको ज्ञान ध्यान गद्दु बढन्छ, पढ्नेलाई फाइदा, पढाउनेलाई फाइदा, बताउनेलाई फाइदा, सुन्नेलाई फाइदा हैन। धर्मात्मा मान्छे हिन्दू धर्ममा हिन्दू धर्मले मान्छेले लगभग यो रामायणको बारेमा जानकारी हुनै पढन्छ। बाँकी